उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले शिलान्यास गरेको सुख्खाबन्दरगाह र औद्योगिक क्षेत्र शिलान्यासमै सीमित रहेको टिप्पणी गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कञ्चनपुरको महेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले लामो समयदेखि प्रस्तावित रहेको आयोजनाको काम ओली सरकारले प्राथमिकतामा नदिएको आरोप लगाउनुभयो। उहाँले ओली नेतृत्वको सरकारले प्राथमिकता नदिएको आयोजनालाई वर्तमान सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको हो।
यसमा यो प्राथमिकताका साथ हामी यसलाई सुरुवात गर्ने प्रयत्नमा छौँ। हाम्रो प्राथमिकता नै यसपटक कम्तीमा दोधारा चाँदनीको ड्राइपोर्ट एरियालाई सञ्चालनमा ल्याउनका निमित्त कामको सुरुवात हामी गर्छौँ नै, यसपटक नै हामी गर्छौँ। यसपालाकै बजेटमा हामी यसलाई समावेश गरिरहेका छौँ।
मन्त्री बडूले सुख्खाबन्दरगाह र औद्योगिक क्षेत्र सुदूरपश्चिमको सम्भावनाको आधार भएको पनि प्रश्न पार्नुभयो। उहाँले औद्योगिक क्षेत्रको निर्माणलाई कसरी सम्पन्न गर्ने भन्ने बारेमा मन्त्रालय चाँडै टुङ्गोमा पुग्ने र औद्योगिक क्षेत्रको निर्माण अब द्रुत गतिमा अगाडि बढ्नेमा विश्वास व्यक्त गर्नुभयो।
उद्योग वाणिज्यको क्षेत्रमा विकास त हुन्छ हुन्छ नै, प्रत्यक्ष त यो क्षेत्रका बेरोजगार युवाहरूले रोजगारी पाउँछन्। हामीले मात्र यो दैजी औद्योगिक क्षेत्रलाई सञ्चालनमा ल्याउन सक्दा 22,000 युवाहरूले रोजगारी पाउने प्रक्षेपण छ।
उहाँले दोधारा चाँदनी सुख्खाबन्दरगाह र दैजी औद्योगिक क्षेत्र भविष्यमा सुदूरपश्चिमको सम्भावनाको आधार हुने पनि बताउनुभयो। नेपाल, भारत र चीनको त्रिदेशीय व्यापारिक महत्त्वसँग जोडिएको नाका कञ्चनपुर भएकाले बन्दरगाहको योजना सम्पन्न भए औद्योगिक क्षेत्रमा मुलुकले फड्को मार्ने उहाँको भनाइ थियो। न्युज गृहका लागि एकेन्द्र खत्री, काठमाडौँ।